हेलो हेलो साथीहरु, सबैजनालाई गुड मर्निङ, नमस्कार। मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। अनि ट्याक्क लाएर युट्युबलाई सब्स्क्राइब गरेर जानु होला साथीहरु। ल देख्न सक्नुहुनेछ बेनी बजारको माहौल, भाइरल रोड। ल हेर्नुहोस् मौसम, हेर्नुहोस् मौसम, आकाश हेर्नुहोस् आकाश, तोरीको साग। ल हेर्नुहोस् साथीभाइहरू, यस्तै छ हौ। आज दरबाङ गइएन साथीभाइहरू, आज शनिबार पनि भयो, काम पनि थियो हल्का फुल्का क्या। अनि अब यसो कुखुरालाई चाहिँ जुगाको औषधि बनाएको छु, जुगाको औषधि पनि हाल्ने। यस्तो सेतो सेतो बनाएको छु जुगाको औषधि, थोडा हालिदिएको छु। महिनामा एकचोटि खुवाउनु पर्छ के, 3-4 दिनमा निकाल्छ चल्ला। 13वटा छ यसको। त्यसपछि आएर फेरि यहाँ बसेको छ। क्या क्या दिन्छ। यहाँ पनि बस्नु भएको छ कुखुरा। यहाँ अन्डा छ, यी अन्डा छ। के गर्ने साथीभाइहरू, कुखुराबाट नि हुन्छ कि भनौँ, अनि गाडी पनि चलाउनै पर्यो, जानकी राटी पाल्नै पर्यो। यो फिस्टे फेरि यहाँ निस्किएर मरेर रहेछ। ए यता तेरीमा झग्ना,
समझ रहे हो?
अब यसरी बारेको छु साथीभाइहरू। के गर्ने, यता गऱ्यो नि उता गऱ्यो नि, यता गऱ्यो उता गऱ्यो, केही हुन्छ कि भनौँ। अब जानकी राटी पाल्नै पर्यो, गाह्रो छ छोरा मान्छेको जिन्दगी। बिहान उठेदेखि बेलुकासम्म कामै काम। यसरी बसेका छन् कुखुराहरू, एकदम मात्ते छन् कि। यहाँ तल राखेको मकैहरू नि खान्न, कस्तो मात्ते छ यार यिनीहरू कुखुराहरू। आज चाहिँ यी कुखुरा हेर्ने बस्ने साथीभाइहरू। ए यहाँ फेरि 8वटा निकालेकोमा एउटा केले लैदियो लैदियो, उता पानी लिएर आउँछ, अन्त त छैन के चल्ला त। यसले 8वटा निकालेकोमा एउटा लैदियो, अर्को फेरि यहाँ छ है। यिनीहरू 10 दिनको भयो। ए म त जा, यसले हो क्या खतरा चल्ला निकाल्ने त, उल्ट्यो है फेरि यो। अब यिनीहरूलाई पनि पानी दिन पर्यो। यिनीहरूलाई चाहिँ जुगाको औषधि दिनुहुन्न, 1 महिना पछि दिनुपर्छ है साथीभाइहरू। बस बस, अब म पानी ल्याइदिन्छु। यिनीहरूले जुगाको औषधि त खान्न त। एउटा यो उल्टे भाले छ, अनि अर्को यो सुल्टे भाले हो। यसलाई लखटेको लखटे गर्ने भएर यसलाई आज तोड्दैछु के बिचरा। यसलाई त लखटे लखटे गर्छ करे। यस्तो तरिकाले पालिएको छ साथीभाइहरू। अब के गर्ने, जानकी राटी पाल्नै पर्यो, गाह्रो छ। अब आज चाहिँ म गाडी चलाउन गएन, अब यहीँ हो बस्ने, अब यिनीहरूलाई हेर्ने त्यही हो काम। यसरी घेरेको छु खोर। अब यिनीहरूलाई दाना पनि हालिदिने होला, मकै खाएन। अब अर्को सुकेको मकै हालिदिन्छु। ए माथि किन गएछस्? मौसमहरू पनि एकदम सफा छ साथीभाइहरू, अनि तपाईँहरू पनि आरामै हुनुहुन्छ होला। अब यिनीहरूलाई पानी पनि दिन पर्यो। रोपेको यो कुखुराले खाइदिइहाल्छ यहाँ फुल। अनि मेरो बुढी फेरि धर्मकर्ममा अलि बढी गर्छ क्या, अनि त्यही भएर फुलै फुलको ऊ रोपेको छ। आज चाहिँ अलि छोटो छोटो भलग बनाएँ आजको बसाइ घरतिरै साथीभाइहरू। ल त सबैजनालाई धेरै धेरै धन्यवाद। लास्टमा हेरेर गएर यसो लाइक र सब्सक्राइब गरेर जानु होला। धन्यवाद है साथीहरू।